Difference between type conversion and type casting. Conversion र कास्टिङ भनेको एउटै कुरो हो। एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा कन्भर्ट गर्ने प्रक्रिया हो। कम्पाइलर यो काम आफै गर्यो भने त्यसलाई कन्भर्जन भन्छौँ। प्रोग्रामर जबरजस्ती कन्भर्जन गर्यो भने त्यसलाई कास्टिङ भन्छौँ। कुनै पनि सानो सामानलाई ठुलो झोलामा राख्न सकिन्छ, तर ठुलो सामानलाई सानो झोलामा राख्न सकिँदैन। जसरी यहाँ इन्टको साइज 4 बाइट छ भने म भन्छु यो 4 बाइटलाई लङभित्र हालिदेऊ। त यो हाल्नको लागि हामीले जबरजस्ती गर्नु पर्दैन, कम्पाइलरले आफै हालिदिन्छ। तर उल्टा भन्छु भने यो लङलाई इन्टिजरमा हाल, त लङ इन्टिजरमा हाल्नै सक्दैन। यसको साइज 8 बाइट छ भने 4 बाइटमा अट्दैन। यहाँ काम लाग्छ कि कास्टिङ। इक्जाम्पल हेरौँ, int a equal to 10। यो ए को भित्र 10 छ, त यो इन्टिजर टाइपको छ। म भन्छु यो ए लाई डबल भित्र हाल बीमा। यो भित्रभित्र आफै कम्पाइलरले बुझेर हालिदियो। यसलाई भन्छौँ कि इम्प्लिसिट कन्भर्जन। तर यहीँ हेर त, एक भेल्यु म भन्छु 9 पोइन्ट, म भन्छु म बीमा कन्भर्ट गरेर, कम्पाइलरले गर्नै सक्दैन। यो ठुलोलाई सानोमा कन्भर्ट गर्नै सक्दैन। त यहाँ रोल आउँछ कि प्रोग्रामरको। त यो लेख्नु भनेकै हो कि एक्सप्लिसिटली टाइप कास्ट, र एक्सप्लिसिटली टाइप कास्टलाई भन्छौँ हामी के टाइप कास्टिङ।